नमो त्रिरत्नत्रय। सर्वप्रथम सबैले टाशी देलेक र मलाई यस भिडियो युट्युब सञ्जाल मार्फत मलाई सेयर गरिदिनु हुने, प्रतिक्रिया राखिदिनु हुने सम्पूर्ण धर्ममित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन, साथसाथै न्यानो टाशी देलेक। धेरै भयो युट्युबमा मैले भिडियो नराखेर, कतिपय मानिसहरूले किन भिडियो नराखेको होला भन्ने विभिन्न कुराहरू पनि मलाई आयो। र यो भिडियो च्यानल एउटा बौद्ध धर्मलाई फैलाउने, त्यो भन्दाखेरि पनि मानवता के हो र मानवीय के हो भन्ने विषयमा हामीले ठुलो हाम्रो जिम्मेवारी हो र मानवता के हो र मानवीय के हो भन्ने विषयमै मैले बुद्धको धर्म, बुद्धको उपदेशलाई मैले यसमा पस्काउने गरेको छु। र आज केही कुरा मलाई बताउनु मन लाग्यो। हाम्रो जीवनमा दुईटा कुराले धान्ने गर्दछ। एउटा कुरा हो बाहिरी संसार, अर्को कुरा हो भित्री जीवन। बाहिरी संसारलाई थेक्नको लागि सम्पत्ति चाहिन्छ। चाहे तपाईँ विदेशमा किन नजानुहोस्, चाहे तपाईँ घरलाई किन नधान्नुहोस्, चाहे आफ्नो परिवारलाई किन साथ सहयोग नगर्नुहोस्, हैन? चाहे तपाईँ हस्पिटलमा पाल्नु भए पनि, तपाईँ बाहिर ज्ञान सिक्दै हुनुहुन्छ भने पनि, केही तपाईँ पेसा गर्नुहुन्छ भने पनि सबै आर्थिकको लागि नै हो, आर्थिक कारोबार। र सबै बाहिरी संसार थेक्ने भनेको एउटा आर्थिक लगानीदेखि हुन्छ। यसलाई बाहिरी सम्पत्ति भन्छ। हो, सम्पत्ति बिना कुनै पनि बाहिरी संसारहरू थेक्दै थेक्दैन। चाहे देशको कुरा गरौँ, चाहे आफ्नै एउटा क्षेत्र भौगोलिकको कुरा गरौँ, चाहे आफ्नै एउटा विकासको कुरा गरौँ, हो, बाहिरी संसार थेक्नको लागि आर्थिकको विकास हुनुपर्दछ। र यो संसार चाहे संसार थेक्नको लागि सम्पत्ति आर्थिक राम्रो छ भने बाहिरी संसार उज्यालो भएर जान्छ र विकास हुनुमा त्यति समय लाग्दैन। र त्यसको साथसाथै मान्छेलाई सबै कुरा पुगेर पनि मान्छे सन्तोक हुँदैन नि, होइन? र दिनै दिनु मानिसहरूमा विकास भइरहेको देख्छौँ। जस्तै कि हाम्रो राष्ट्रिय बाहेक अन्तर्राष्ट्रियमा हेरौँ न, चाहे युरोप किन नहोस्, अमेरिका किन नहोस्, चाहे अस्ट्रेलिया किन नहोस्, बाहिरी विकसित देशहरूमा धेरै हामी विकास भएको देख्छौँ। तर पनि द्वन्द्वहरू भइरहेको छ, दिनै दिन युद्धहरू मचिरहेको छ र शान्ति छैन। अब यसमा के जोड्यो? शान्ति जोड्यो। हो, बाहिरी संसार थेक्नको लागि चाहिन्छ सम्पत्ति, भित्री जीवन थेक्नको लागि चाहिन्छ शान्ति अर्थात् सुशान्ति। हो, जब आफ्नो मन अर्थात् आफू एउटा जीवन आफूले कस्तो जीवन त भोगिरहेको छ त्यसलाई आफूले एउटा स्वीकार गर्न सक्नु पर्यो र त्यसमा आफू सन्तुष्टि हुन सक्नु पर्यो। आफू सन्तुष्ट छ भने मात्र आफू सन्तुष्टि हुने गर्दछ। र बाहिरी संसार थेक्नको लागि चाहिन्छ सम्पत्ति, भित्री जीवन उज्जवल हुनको लागि चाहिन्छ शान्ति। हो, शान्ति केवल बाहिर संसारमा खोजेर पाउँदैन। हो, कति धनी व्यक्तिहरू यो संसारमा हुनुहुन्छ, चाहे इलन मस्क किन नहोस्, होइन? त्यस्तै गरी अब संसारमा धेरै व्यक्तिहरू छन्, तब यसको त मैले बयान गर्नै पर्दैन, तपाईँहरूको मुखमै झुन्डिरहेको छ संसारको धनी व्यक्ति को हुनुहुन्छ भनेर, होइन? चीनमा पनि हुनुहुन्छ, अमेरिका पनि हुनुहुन्छ, होइन र? हो, सबै धनी व्यक्तिहरू छन्, तर पनि उहाँहरूलाई सधैँ नै तनावमै तर भित्री शान्ति थोरै छ। भित्री शान्ति हुनुको लागि आफूले आनन्दलाई जोगाउनु पर्दछ र भित्री शान्ति हुनुको लागि आफूमा एउटा यस्तो एउटा हैसियत हुनुपर्दछ कि मलाई त्यो भए पनि ठिक छ, नभए पनि ठिक छ, सुख भए पनि मेरै कारणले हो, दुःख भए पनि मेरै कारणले हो भनेर आफ्नो सबै समयलाई आफूले नै परिमार्जन गर्नुपर्दछ। आफूमा जे छ त्यसमै आफू सन्तुष्ट रहनुपर्दछ। हो, अरूलाई सधैँ नै हामीले तुलना गरेर फलानाको त त्यस्तो छ नि, ढिसाको त त्यस्तो छ नि भनेर आफूले अरूको लागि अरूको पछि लाग्यौँ भने आफूमा भएको चिज वस्तु द्रव्य वस्तुहरू पनि बिलाएर जान्दछ र कहिले पनि सुख पाउँदैन। र सुख पाउनुको लागि भित्र आफूमा शान्तिको एउटा केही ज्ञानहरू हुनुपर्दछ, एउटा शान्तिको केही बीजहरू हुनुपर्दछ। शान्तिको बीज भनेर नै आफूलाई सन्तुलनमा राख्ने, आफूलाई कन्ट्रोल गर्न सक्ने हो। धनी मानिसहरू सुत्नको लागि स्लिपिङ मेडिसिन अर्थात् निन्द्रा लाग्ने औषधि सेवन गरेर सुत्नुहुन्छ। चाहे सुनकै गद्दी किन नहोस्, सुनकै घडी किन नहोस्, चाहे आइफोन लगायतका विभिन्न BMW लगायतका विभिन्न गाडी किन नहोस्, र शान्ति हुँदै हुँदैन। भोजन गर्नको लागि हामी 5 स्टार रेस्टुरेन्टमा जान्छौँ, होटलमा जान्छौँ, तर आफूले खाएको स्वादमा 5 सुक्काको एउटा पचाउन सक्ने क्षमता र यति स्वादिष्ट पनि छैन भने त्यो चाहे 5 स्टार होटलमा गएर खाना किन नखाओस्, होइन? भित्र शान्ति छैन भने तपाईँ चाहे मन्दिरमा जानु भए पनि भयो, चाहे तपाईँ मस्जिदमा जानुहोस्, चाहे गुम्बामा जानुहोस्, चाहे तपाईँ चर्चमा जानुहोस्, तपाईँ जहाँसुकै जानुहोस्, भित्र शान्तमय वातावरण मिलेको छैन भने तपाईँले शान्ति कुनै कुरादेखि दिँदैन। तपाईँले शान्ति दिने भनेको तपाईँसँग जे छ त्यसलाई तपाईँले स्वीकार गर्न सक्नु पर्यो। हो, मेरो जिन्दगी यस्तो हो भनेर दुनियाँ दिवाना खोजेर हुँदैन। जुन कर्म आफूले रोजेको छ त्यही कर्म आफूले पाउने हो। जस्तो तपाईँले कर्ममा लेखेर ल्याएको छ त्यो भोग्ने हो। कर्ममा लेखेर ल्याउने भनेको कुनै भगवान्ले दिने कुरा होइन, तपाईँ आफैले बनाउने हो, म आफैले बनाउने हो। मेरो जिन्दगी म आफैले भोगिरहेको छु नि त, यो त म आफैले गरेको हो। मलाई कुनै भगवान्ले मलाई पिन्जरामा हालेको पनि होइन, कुनै नरक मेरो लागि छुट्टै भगवान्ले बनाइदिएको पनि होइन हो। मेरो संसार मैले चलाउने हो, किनकि मैले जति पनि भोगिरहेको, हामी सबैले भोगिरहेको सबै आफ्नो कर्म हो। त्यही कारणले कर्मको फल भन्छौँ नि। बिहान मैले राम्रो कुरा खाएको थियो, अहिले मलाई यसको फल के हो त, मलाई सन्चो छ। हिजोको दिनमा मैले झगडा गरेको थिएन, त्यो मेरो कर्म हो, आज म सबैसँग मिलिजुली छ। हिजो मैले कसैको सामान चोरेको थिएँ, ढाँटेको थिएँ, लुटेको थिएँ भने आज म कि त म कारागारमा हुन पुग्दछ, किन नत्र भने म कुनै एउटा काजीको अर्थात् कुनै एउटा समितिको भनाइ खानु पर्दछ मैले, अर्थात् कुनै एउटा आफूलाई भनौँ न एउटा समितिको कुनै ठुला ठुला बडाहरूले मलाई एउटा कानुन दिँदै होला, किनकि मैले गल्ती गरेको थिएँ, मेरो कर्म हिजो नराम्रो कर्म थियो, चोर्ने लगायतका, र मेरो फल के हो त आज नराम्रो भोग्दै गरेको चाहिँ हो। त्यही कारणले हरेक कुरामा कर्मफल भनेको यही नै हो बुद्धले बताउनु भएको। चाहे तपाईँ स्वीकार गर्नुहोस्, स्वीकार नगर्नुहोस्, बुद्धले भनेको हरेक कुरा स्वीकार गर्ने नगर्ने त्यो आफ्नो हातमा छ। र बुद्धले भन्नुभएको छ, मेरो धर्मलाई तिमीले स्वीकार गर नगर, एउटा पछ्याउने मात्रै होइन, मेरो वचनलाई तिमीले राम्रोसँग निरीक्षण गर, त्यसमा जाँच गर। यदि तपाईँले राम्रो लाग्छ, यदि जाँच गरे बापत त्यसमा सही र सत्य र यथार्थ रहेछ भने मात्र तिमीले श्रद्धा र भक्ति गर्नु, नत्र भने एउटा कुनैको मान्छेले भनेको भरमा लही लहीमा अनि मेरो अनुसरणमा जाने पछि लाग्ने नगर्नु है भनेर बुद्धले बताउनु भनेको जस्तो बताउनु भए चाहिँ हाम्रो जीवन पनि आफ्नो हातमा रहेको छ। त्यसैले बाहिरी संसार जिउनुको लागि सुख शान्ति भन्दाखेरि पनि बाहिर जीवनको बाहिर संसारको लागि चाहिन्छ आर्थिक सम्पत्ति चाहिन्छ, र भित्री जीवन जिउनुको लागि सुख शान्ति आनन्द चाहिन्छ। आनन्द सुख भने केदेखि आउने हो भन्दाखेरि शान्तिदेखि आउने हो। यो शान्ति केदेखि आउने हो त भन्दाखेरि राम्रो कर्मदेखि आउने हो। तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यसको फल आनन्दै फल्छ, नराम्रो कर्म गर्नुभयो भने त्यसको फल नराम्रै फल्छ। अनि सिंह ढुम्माले भन्नुभएको जस्तै हो, गानामा उहाँले गाउनुभएको छ नि त, काँडाको संसार हो, अनि त्यसै गरी फुलको आँखामा देखिने फुलै संसार हो, काँडाको आँखामा देखिने काँडै संसार हो नि त। त्यो भगवान्ले बनाइदिने, आफूले बनाउने हो। त्यही कारणले दुईटा कुरा याद राख्नुहोस्, बाहिरी संसार जिउनुको लागि चाहिन्छ सम्पत्ति, भित्री जीवन जिउनुको लागि चाहिन्छ शान्ति।
यही भन्दै मेरो शब्दलाई पनि यहीँ नै टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियो लिएर अवश्य नै आउनेछु। भवतु सर्वमङ्गलम। धन्यवाद।